हेलो, नमस्कार। म अधिवक्ता प्रितम तामाङ, पेसाले कानुन व्यवसायी। आजको यस भिडियोमा म यहाँहरू समक्ष कस्तो अवस्थामा महिलालाई बहुविवाहमा सजाय हुन्छ र कस्तो अवस्थामा चाहिँ महिलालाई बहुविवाहमा सजाय हुँदैन भन्ने विषयमा कुरा गर्न गइरहेको छु। आजको यस भिडियो विशेष गरी मुलुकी अपराध संहिता 2074 अनुसार बनाउन गइरहेको छु। फर इक्जाम्पल, यदि कुनै महिलाले कुनै विवाहित पुरुषसँग जानी जानी विवाहित हो भनेर थाहा हुँदाहुँदै पनि विवाह गर्नुभयो भने त्यस्तो महिलालाई बहुविवाहमा सजाय हुन सक्छ। यदि वास्तवमै अदालतमा बहुविवाह मुद्दा परेर बहुविवाह गरेको प्रमाणित भएमा त्यस्तो महिलालाई बहुविवाहमा सजाय हुन सक्छ। तर कुनै विवाहित महिलाले अविवाहित पुरुषसँग विवाह गरेमा भने बहुविवाहमा सजाय नहुन सक्छ। तसर्थ यहाँहरूले के बुझ्नु पर्यो भने यदि कुनै महिलाले विवाहित पुरुषसँग जानी जानी सो पुरुष विवाहित हो भनेर थाहा हुँदाहुँदै बहुविवाह गर्नुभयो भने यस्तो अवस्थामा चाहिँ त्यस्तो जानी जानी विवाह गर्ने महिलालाई बहुविवाहमा सजाय हुन सक्छ। तर यदि सो महिलालाई पुरुष विवाहित हो भन्ने कुरो थाहा थिएन, पुरुषले आफू अविवाहित हो भनेर ढाँटेर फसाएर चाहिँ विवाह गराउन सफल भएको रहेछ भने यस्तो अवस्थामा त्यस्तो महिलालाई झुक्यानमा परेर विवाह गरेकोले बहुविवाहमा सजाय नहुन पनि सक्छ। यहाँहरू धेरैलाई महिलालाई भने बहुविवाहमा सजाय नहुन सक्छ भन्ने धेरैलाई लाग्न सक्छ, तर त्यस्तो होइन। यदि महिलाले पनि विवाहित पुरुषसँग जानी जानी विवाह गरेको हो भने बहुविवाहमा सजाय हुन्छ। यस्तो बहुविवाह भएको थाहा पाएमा यहाँले नजिकैको प्रहरीमा उजुरी गर्नुपर्ने हुन्छ र त्यस्तो उजुरी भनेको थाहा पाएको मितिले 3 महिनाभित्रमा उजुरी गरिसक्नु पर्ने हुन्छ। र त्यस्तो उजुरी जाहेरी परिसके पश्चात प्रहरीले अनुसन्धान सुरु गर्छ, प्रमाणहरू सङ्कलन गर्ने काम गर्छ र अन्तिममा अनुसन्धानको काम सकिसके पश्चात सरकारी वकिलले सम्बन्धित जिल्ला अदालतमा बहुविवाहको अभियोग पत्र दायर गर्छ र अदालतमा पनि बयान लिने, प्रमाण बुझ्ने कामहरू हुन्छ र अन्तिममा फैसला हुन्छ। र यदि वास्तवमै बहुविवाह गरेको प्रमाणित भएमा त्यस्तो बहुविवाह गर्ने महिलालाई पनि सजाय हुन्छ।